हेलो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। अनि आशा छ यहाँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला भनेर। अनि फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अनि आजको यस नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ।
उसको मार्नु, मलाई त्यसमा हाल्नु।
मेरो कप छ।
समोसा चाहिँ कसको भएको बिग्रिन्छ यार। नखाने?
नखाने हो र मैले त।
बिग्रिन्छ कि होला त्यसो भए।
खै हिजो रेणुले खा भन्नु नि बिर्सिन्छ।
झुसिरहेन भर्खरै। अस्तिको भन्थ्यो।
अस्तिको अरे?
अँ, अनि हिजो अस्तिको दिनको हिजो बिहान दियो। होइन नि। अनि झुसेको अरे।
पक्को पऱ्यो नि। पक्को मात्रै खाएन त्यो।
हँ?
रेणु खाँदैन होला नि। खा भन्नु पनि बिर्सिन्छ अनि।
मसला बिग्रिन्छ।
बिग्रिन्छ?
ए।
बाबु।
हट। न्याल न्याल गर्दो रहेछ। त्यस्तो खायो भने।
रोटी त बिग्रिनु होला।
हँ?
रोटी चाहिँ।
त्यो टाँसेको छ त नि।
त्यो जिङ्क नभए त जिङ्कको छेउमा राखे नि हुन्थ्यो।
कहाँ?
भित्र।
भित्र कहाँनिर?
टोइलेटमा अट्दैन?
टोइलेटमा अट्दैन होला है।
अट्दैन, मैले अघि हेरेको। अर्ग्यानिक गोलभेडा।
त्यति ऊ त्यहाँ पनि छ त। दुइटा केलाउनु हुन्छ नि हो त्यो। अँ। छ नि। हुन्छ, मान्छे धेरै भने त्यसो हो। अब हामी मान्छे छैन, ज्याला दिने बेलामा त्यो मुनि चाहिँ आफ्नो महिला
के गर्ने, त्यस्तै हुन्छ। भित्र राख्यो, त्यो फोहोर सानोमा राख्यो भने जालीमा टाउको छिरेर निकाल्नै सक्दैन।
कम कराउँछ त बिचरा बाटी।
दुइटै बाख्राको टाउको छिरेको भएपछि त आँटीको।
त्यो मात्रै खानुपर्छ यहाँ। ल, त्यो खा। दिदीले बिहान एउटा खाने हो, ले।
कति मिठो रहेछ केरा।
अब चाहिँ म खाना बनाउने छु। अनि आज चाहिँ म बनाउने छु ट्राउट माछा। अनि भेनाले चाहिँ यहाँ मरमसलाहरू, कागतीहरू हालेर चाहिँ मेरिनेट गर्दै हुनुहुन्छ।
माछा र खोले सागसँग चाहिँ हामी खानेछौँ कोदोको ढिँडो।
माछा मिठो है, मिठो। पहिला त मिठो लाग्दैन थियो, अब त बानी भएछ। भाइले एकचोटि लिएर दियो।
यो चाहिँ तिम्पू बजार हो। हामी चाहिँ अहिले मामा घर जानु लागेको। ऊ त्यो मनीको छेउमा छ मामा घर चाहिँ।
आन्टीले रोप्नु त कति जति भएछ त्यो अनि मैले
खोइ कति भएको हरियो हरियो तरकारी खास सुकेको छ नि, सुकाएर खाएको नि।
त्यसो राखेको हुँदो रहेछ।
अँ, हुँदो रहेछ नि।
त्यसपालि म पनि त्यो अब त्यहाँ मुनि खाली भयो त्यहाँ त्यसै गरेर रोपिदिनु पऱ्यो।
अँ, त्यसमा रोप्यो भने हुन्छ नि।
मेरो नि एक दुई माना त आएछ पोहोर, अलि झन् चार माना भन्छ।
2-3 माना आए पनि हुन्छ नि। अँ, 4 मन जति आएको नि।
प्याज काट्ने बेला,
हजुर।
प्याज काट्ने बेला
अँ, प्याज काट्ने बेला। टाढै हिँड्नुभयो।
टाढा भन्छ यतैतिर। काम सिनाइ सिनाइ आयो।
हुल्ने बेला हुलिस, अहिले पुलिस भनेर
मामा घरबाट खाना खाएर हामी फर्किँदैछौँ। अनि यति बेला चाहिँ रातिको 9 बजेको छ।
कालीले के हो नि बोरा रोप्नु
अनि हुन्छ, आजको भिडियो यति मात्र रहेको छ।
दिने बाइक।
फेरि अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि गुड नाइट, बाई बाई।